र आजको यस भिडियोमा चाहिँ हामी क्यापिटल बजेटिङको अर्को एकदमै महत्त्वपूर्ण टेक्निक आईआरआर को बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। आईआरआर भनेको के हो, आईआरआर कसरी क्यालकुलेसन गरिन्छ, हामी त्यो कुरा चाहिँ आजको यस भिडियोमा चाहिँ सिक्नेछौँ। आईआरआर भनेको चाहिँ यहाँनिर मैले परिभाषा लेखेको छु, कुनै परियोजनाको लागत र भविष्यको नगद प्रवाहको वर्तमान मूल्यलाई बराबर बनाउने डिस्काउन्ट फ्याक्टरलाई आईआरआर भनिन्छ। भन्नुको अर्थ हामीले जुन चाहिँ लगानी गरेको हुन्छौँ त्यो लगानी र भविष्यको नगद प्रवाहको मूल्यलाई चाहिँ बराबर बनाउने डिस्काउन्ट फ्याक्टर हुन्छ, एउटा रेट हुन्छ, जसलाई चाहिँ हामी आईआरआर भन्छौँ। र यसले एनपिभीलाई चाहिँ जिरो बनाउँछ भन्नुको अर्थ त्यो आईआरआर भनेको त्यस्तो एउटा फ्याक्टर, त्यस्तो रेट हो एउटा कि जसले एनपिभीलाई चाहिँ जिरो बनाउँछ अर्थात् बराबर बनाउँछ अथवा जिरो बनाउँछ, त्यस्तो रेटलाई चाहिँ हामी आईआरआर भन्छौँ। आईआरआर चाहिँ हामीलाई क्वेसनमा दिएको जुन एउटा डिस्काउन्ट फ्याक्टर अथवा रेट हुन्छ त्योभन्दा बढी आउँदा चाहिँ हाम्रो अर्गनाइजेसनको लागि उपयुक्त मानिन्छ। जुन आईआरआर निकाल्ने फर्मुला चाहिँ हामीहरूको यस प्रकार रहेको छ, lower LR plus NPV at LR divided by NPV at LR minus NPV at HR, HR minus LR चाहिँ मल्टिप्लाई गरेर हामी आईआरआर निकाल्न सक्छौँ। जहाँ यसको मैले चाहिँ फुल फर्महरू लिएको छु। एलआर भनेको लोवर रेट अनि प्लस एनपिभी एट एलआर भनेको net present value at lower rate divided by NPV at lower rate भनेको net present value at lower rate minus NPV अथवा net present value at higher rate NPV at HR भनेको, र एचआर भनेको हायर रेट माइनस एलआर भनेको लोवर रेट। त्यो फर्मुला युज गरेर चाहिँ हामीले आईआरआर चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। र अब आईआरआर क्यालकुलेसन चाहिँ हामीहरूको अलिकति पेब्याक पिरियडभन्दा नेट प्रेजेन्ट भ्यालुभन्दा अलिकति जटिल रहेको छ। यो चाहिँ हामीलाई यसमा अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। यो चाहिँ अलिकति लामो प्रोसेस पनि रहेको छ। अब हामीलाई आईआरआर क्यालकुलेसन गर्नको लागि आवश्यक पर्ने कुराहरू के के हुन् त, हामीले कसरी चाहिँ आईआरआर क्यालकुलेसन गर्न सक्छौँ, के के चाहिन्छ आईआरआर क्यालकुलेसन गर्नको लागि, त्यो चाहिँ जान्नुपर्ने हुन्छ। हामीलाई यहाँ मैले लेखिरहेको छु, we must have NPV at LR and NPV at HR भनेको हामीसँग एउटा एनपिभी चाहिँ लोवर रेटमा चाहिन्छ र अर्को एनपिभी चाहिँ हायर रेट अनिवार्य रूपमा हुनुपर्छ आईआरआर क्यालकुलेसन गर्नको लागि। र HR minus LR difference should be less than 5, यिनीहरूको जुन अन्तर हुन्छ त्यो अन्तर चाहिँ 5 सम्मको राख्न सकिन्छ, 5 भन्दा धेरै चाहिँ राख्न पाइँदैन। जति अन्तर चाहिँ हामीहरूको सानो हुन्छ अथवा थोरै हुन्छ त्यति चाहिँ हामीहरूको आईआरआर चाहिँ एक्चुअल आईआरआर चाहिँ एकुरेट आउँछ। र अर्को छ NPV at lower rate should be positive भनेको जुन लोवर रेटको एनपिभी हामीले क्यालकुलेसन गर्छौँ त्यो चाहिँ हाम्रो पोजिटिभमा हुनुपर्छ। र NPV at higher rate should be negative भनेको हायर रेटको एनपिभी चाहिँ जहिले पनि केमा हुनुपर्छ, नेगेटिभमा हुन्छ। र एउटा positive NPV, NPV at higher rate भनेको नेगेटिभ एनपिभी र एनपिभी एट एलआर भनेको चाहिँ पोजिटिभमा हुनुपर्छ। दुईवटा हामीलाई एनपिभी चाहिँ कम्पलसरी चाहिन्छ आईआरआर क्यालकुलेसन गर्नको लागि, एउटा हायर रेट र एउटा चाहिँ पोजिटिभ र अर्को चाहिँ नेगेटिभ। अनि जुन लोवर रेट छ त्यो चाहिँ पोजिटिभ हुन्छ र हायर रेट छ त्यो चाहिँ नेगेटिभ हुन्छ। र अब हामीले रेटलाई इन्क्रिज गर्दै गयो भने चाहिँ हामीहरूको एनपिभी केमा आउँछ त, नेगेटिभमा आउँछ। भनेको रेटलाई चाहिँ हामी जति बढाउँछौँ त्यति नै हामीहरूको एनपिभी चाहिँ माइनसमा आउँदै जान्छ र रेटलाई चाहिँ हामी जति घटाउँछौँ त्यति हाम्रो एनपिभी चाहिँ पोजिटिभमा आउँछ। भन्नुको अर्थ हाम्रो यदि 10मा चाहिँ एनपिभी पोजिटिभमा आयो भने हामीले अझै बढायौँ भने त्यो पोजिटिभ चाहिँ सानो हुँदै जान्छ अथवा कम हुँदै जान्छ। र यदि हामीहरूको एनपिभी 10मा चाहिँ पोजिटिभ छ अथवा नेगेटिभ छ हामीहरूको 10मा चाहिँ एनपिभी र हामीले रेट घटाउँदै गयो भने चाहिँ हामीहरूको एनपिभी पोजिटिभ हुँदै जान्छ। यो चाहिँ हो यसको सामान्य कुराहरू, बेसिक कन्सेप्ट, जुन चाहिँ हामीहरूको आईआरआर क्यालकुलेसन गर्नको लागि हामीलाई अनिवार्य रूपमा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र अब हामी we can use fake factor to determine IRR rate भनेको आईआरआरको एउटा रेट हामीले क्यालकुलेसन गर्नको लागि चाहिँ फेक फ्याक्टर युज गर्नुपर्ने हुन्छ। यो फेक फ्याक्टरले चाहिँ हामीलाई आईआरआरको छेउछाउ लगेर चाहिँ हामीलाई छोडिदिन्छ र हामीले त्यहाँबाट एक्चुअल आईआरआर चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो भयो हामीहरूको इन्टरनल रेट अफ रिटर्न आईआरआरको चाहिँ कन्सेप्ट र फर्मुलाहरू। अब हामी यसलाई चाहिँ न्युमेरिकल प्रब्लममा चाहिँ कसरी एप्लाई गर्छौँ त्यो चाहिँ हामीले एउटा इक्जाम्पलको द्वारा चाहिँ हेर्न सक्छौँ। आईआरआर चाहिँ हामीहरूको यो पनि इभन क्यास फ्लोको केसमा र अनइभन क्यास फ्लोको केसमा अलिकति भिन्नता रहेको छ।
हेरौँ पहिला हामी एउटा इभन क्यास फ्लोको इक्जाम्पल। यहाँ चाहिँ मैले एउटा इभन क्यास फ्लो भएको आइआरआर क्यालकुलेसन गरेको छु। यहाँ चाहिँ calculate internal rate of return of project X। यहाँ चाहिँ हामीलाई प्रोजेक्ट एक्सको चाहिँ internal rate of return IRR calculation गर्नु भन्छ। र यहाँ हामीलाई इयर चाहिँ जम्मा चारवटा दिएको छ र cash flow of project X भनेर क्यास फ्लो दिइरहेछ। 0 इयर भनेको इन्भेस्टमेन्ट इयर हो, हामीहरूको एमाउन्टको चाहिँ क्यास आउटफ्लो हुने भएकाले यो चाहिँ जहिले पनि माइनसमा लेखिन्छ। र पहिलो वर्ष हामीलाई रिटर्नको रूपमा 35,000, दोस्रो वर्ष पनि 35, तेस्रो 34, तेस्रो पनि 35 र चौथो वर्ष पनि 35,000 भनेको इक्वल क्यास फ्लोको हामीहरूको जुन इन्फ्लो छ त्यही भएर हामी यसलाई इभन क्यास फ्लो भन्छौँ। र यस्तो इभन क्यास फ्लोको केसमा आइआरआर निकाल्नको लागि हामीलाई चाहिँ के गर्नुपर्छ त भनेको हामीले सुरुमा यहाँ अगाडि हामीले आइआरआरको रेट डिटरमाइन गर्न चाहिँ के के युज गर्छौँ भनेको छौँ त, we can use fake factor to determine IRR rate भनेको आइआरआरको रेट डिटरमाइन गर्न, निर्धारण गर्न, थाहा पाउन हामीले फेक फ्याक्टर युज गर्ने। यदि फेक फ्याक्टरले चाहिँ काम नगरेमा, कहिलेकाहीँ काम नगर्न सक्छ, त्यस्तो अवस्थामा चाहिँ हामी hit and trial method use गर्छौँ। र यहाँनिर फेक फ्याक्टर निकाल्नुभन्दा अगाडि हामीले एउटा फेक एन्युटी निकाल्नुपर्ने हुन्छ। फेक एन्युटी भनेको चाहिँ इभन क्यास फ्लोको केसमा चाहिँ जुन हामीहरूको क्यासको इन्फ्लो हुन्छ त्यसलाई नै हामी फेक एन्युटी भन्छौँ होइन। यहाँ चाहिँ हामीहरूको 35,000लाई नत्र हामीले अनइभन क्यास फ्लोमा चाहिँ निकाल्ने भनेको हामीहरूको सबै इन्फ्लोलाई जोड्ने र जतिवटा इयर्स छ त्यसले भाग गरेर चाहिँ हामीहरूको फेक एन्युटी निकाल्न सक्छौँ। तर इभन क्यास फ्लोको केसमा चाहिँ जुन हामीहरूको क्यासहरूको इन्फ्लो छ त्यो नै हामीहरूको फेक एन्युटी हुन आउँछ। र फेक एन्युटी निकालिसके पछाडि अब जुन हाम्रो फेक फ्याक्टर निकाल्ने फर्मुला छ त्यो चाहिँ investment divided by fake annuity गरेर चाहिँ हामीले फेक फ्याक्टर युज निकाल्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ। इन्भेस्टमेन्ट भनेको कति छ त, लगानी गरेको हामीले 1 लाख, 1 लाखलाई फेक एन्युटी भनेको 35,000ले भाग गर्दाखेरि 2.8571 आउन जान्छ। र यति आइसके पछाडि हामीहरूको यो फेक फ्याक्टर आयो र यो फेक फ्याक्टरलाई चाहिँ अब हामीले केमा हेर्ने त, हेर्दाखेरि पिबिआइएफए टेबलमा हेर्ने, चाहे त्यो इभनको केसमा होस् या अनइभनको केसमा होस्, हामीले फेक फ्याक्टर हेर्दाखेरि चाहिँ केमा हेर्ने त, पिबिआइएफए टेबलमा हेर्ने। कति वर्षमा, चारौँ वर्ष, चौथो वर्षमा, किनभने हामीहरूको क्यास फ्लो जम्मा कति वर्षसम्मको छ, चौथो वर्षसम्मको छ। त्यही भएर अब हामीले यो भ्यालुलाई खोज्ने पिबिआइएफए टेबलमा। पिबिआइएफए टेबलमा हामीले यो भ्यालु खोज्दाखेरि चाहिँ जुन हामीहरूको पिबिआइएफए टेबल हुन्छ बुकमा, यहाँनिर हामीले चौथो वर्षमा चाहिँ खोज्नु पर्यो 2.8571 भनेको यो हामीहरूको पिबिआइएफए टेबल हो। यहाँ चौथो वर्षमा हामीले खोज्दै जाने 2.8571 कहाँ छ त, यता त 3सम्म छ। अब यता हामीले हेर्ने, यता हेर्दै जाँदाखेरि जुन हामीहरूको यहाँनिर टू पोइन्ट भनेको यहाँनिर हामीहरूको 2.85 चाहिँ यहाँ रहेछ, 8571 भनेपछि 8571 2.8571 भनेपछि योभन्दा अलिकति धेरै होइन। यहाँ 2.8550 छ, तर हामीलाई 71 चाहिँ चाहिएको छ भनेपछि 15भन्दा धेरै, यो 15 यसको रेट चाहिँ कति छ त 15 2 पोइन्ट र 2.8571 चाहिँ यो 2.9137 र 2.8550 को बिचमा पऱ्यो। फेरि सुरुदेखि भने मैले एकचोटि, जुन यो रेट छ यो हामीले चाहिँ रेट चाहिँ इभनको भए पनि अनइभनको गर्दाखेरि हामीले जुनसुकैको गर्दा पनि हेर्दाखेरि चाहिँ पिबिआइएफए टेबलमा हेर्नु पऱ्यो। यहाँ चौथो वर्षसम्म भएकोले हामीले 4 वर्षसम्म खोज्दै गइयो। 4 वर्षसम्म खोज्दै जाँदाखेरि 2.8571 छ जुन हामीहरूको फ्याक्टर, त्यो फ्याक्टर चाहिँ 2.9137 र 2.8550 को यो बिचमा चाहिँ हामीहरूको त्यो रेट पर्न आउँछ। त्यही भएर अब हामीले यहाँ भाषामा यो चाहिँ रेट कति कति हो त 14 र 15%। अब हामीले यहाँ लेख्नुपर्ने छ looking at PVIFA table at 4 years 2.8571 lies between 2.9137 भनेको यो 2.9137 र 2.8550 को बिचमा पर्छ, जसको रेट चाहिँ कति हो त which correspond to 14% and 15%। यसरी हामीले लेख्ने। अब हामीले ट्राई गर्ने, एकपल्ट चाहिँ 14मा ट्राई गर्ने, सुरुमा हेर्ने 14मा ट्राई गर्दा हामीहरूको एनपिबी प्लसमा आउँछ कि माइनसमा आउँछ। अब हामीले ट्राई गर्दाखेरि एनपिबी निकाल्ने, जुन हामीहरूको फर्मुला थियो एनपिबी निकाल्ने, त्यो फर्मुला अगाडि हामीले पढेका थियौँ। हामीले के भनेका छौँ, एउटा एनपिबी प्लसमा चाहिन्छ र अर्को एनपिबी चाहिँ माइनसमा चाहिन्छ आइआरआर निकाल्नको लागि। अब हामीले एनपिबी निकाल्ने, यो चाहिँ इभन क्यास फ्लो हो त। हेर्दाखेरि चाहिँ हामीले पिबिआइएफए टेबलमा हेऱ्यौँ। अब यसको एनपिबी निकाल्ने हामीहरूको फर्मुला के हो त? यो अगाडि हामीले पनि पढेका थियौँ। एनपिबी इभन क्यास फ्लोको केसमा यो इभन क्यास फ्लो हो, त्यही भएर हामीले हेर्ने एनुअल क्यास फ्लो भनेको कति छ यहाँ 35,000, एनुअल क्यास फ्लो 35,000 अथवा सिएफएटी पनि भन्छ यसलाई सर्ट फर्ममा, CFAT cash flow after tax into PVIFA K percentage N year minus I zero। यो हामीहरूको एनपिबी निकाल्ने फर्मुला हो इभन क्यास फ्लोको केसमा। अब हामीले यति गरिसके पछाडि यहाँ भ्यालु चाहिँ राख्ने। सिएफएटी भनेको 35,000 भइहाल्यो। पिबिआइएफए के भनेको कति पर्सेन्ट, हामीले 14%मा ट्राई गर्ने, किनभने यो भ्यालु 14 र 15%को बिचमा पऱ्यो नि त, त्यही भएर हामीले एकपल्ट 14मा ट्राई गरौँ। 14मा ट्राई गर्दाखेरि एनपिबी प्लसमा आउँछ कि माइनसमा आउँछ। र 14मा ट्राई गर्दाखेरि हामीले 15मा पनि सक्छौँ ट्राई गर्न, तर 14मा ट्राई गरौँ, 14मा एनपिबी प्लसमा आउँछ कि माइनसमा आउँछ त्यो हेरौँ। एन भनेको 4 वर्ष, किनभने यहाँ जम्मा क्यास फ्लो कतिवटा छ, 4वटा छ, 4 वर्षसम्मको, त्यही भएर एन भनेको हामीहरूको 4 वर्ष हुने भयो। र अब हामीले पिबिआइएफए टेबल को यो भ्यालु चाहिँ 14%को 4 वर्षको भ्यालु चाहिँ यहाँ राख्ने। यो भनेको I0 भनेको कति छ त, लगानी गरेको पैसा 1 लाख। पिबिआइएफए यो इभन क्यास फ्लो हो, त्यही भएर हामीले पिबिआइएफए के राख्ने यहाँनिर। 14%मा भ्यालु कति छ त 2.9137 हो। त्यो 14%को 4 वर्षमा हामीले यो भ्यालु यहाँ राखौँ र माइनस 1 लाख गर्दाखेरि जुन हामीहरूको एमाउन्ट आउँछ 1979.5 भनेको 1979.5 रुपियाँ चाहिँ हामीहरूको एनपिबी आउने रहेछ। यो एनपिबी हामीलाई एउटा के भयो, प्लसमा आयो। अब अर्को एनपिबी, यो चाहिँ लोवर रेट हो नि त, लोवर रेटमा हामीहरूको प्लसमा आउँछ भनेपछि अब अर्को हामीलाई एनपिबी केमा चाहियो, माइनसमा चाहियो। माइनसमा चाहियो भन्दाखेरि हामीले रेट के गर्ने, अगाडि हामीले पढेका थियौँ, रेट इन्क्रिज भयो भने अब एनपिबी के आउँछ, एनपिबी कम्स नेगेटिभ भनेको रेटलाई बढाउने। अब हामी एउटा प्लसमा आयो, अब अर्को माइनसमा चाहियो। माइनसमा निकाल्नका लागि हामीले रेट बढाउने, हामीले रेटको डिफ्रेन्स कति हुनुपर्छ भनेको थियौँ, हायर रेट र लोवर रेटको डिफ्रेन्स चाहिँ कति हुनुपर्छ, 5 हुनुपर्छ भनेको थियौँ। अब यहाँ हामीले 5सम्म चाहिँ जान पाइयो। यदि हामीले 5मा पनि पोजिटिभमै आएको भए हामी अझै त्यसलाई हामी लोवर रेट मान्थ्यौँ र त्योभन्दा अझै हामी 5 बढ्थ्यौँ। तर हामी यहाँ 16मा ट्राई गरौँ एकपल्ट। 16मा ट्राई गर्दाखेरि हामीहरूको जुन सेम प्रोसेस एनपिबी निकाल्ने, सिएफएटी 35,000 PVIFA K percentage N year minus I zero formula त्यही, सिएफएटी 35,000 पिबिआइएफए 16%मा ट्राई गऱ्यौँ। यिनीहरूको डिफ्रेन्स कति हुने भयो त, 2 हुने भयो। हामीलाई 5सम्मको डिफ्रेन्स चाहिँ राख्न पाइन्छ भनेका थियौँ। र पिबिआइएफए के पर्सेन्ट भनेको 16%मा एकपल्ट ट्राई गर्ने, एकपल्ट 14मा ट्राई गऱ्यो, प्लसमा आयो। अब नेगेटिभ निकाल्नको लागि रेट बढाउनु पऱ्यो, त्यही भएर हामीले 16मा ट्राई गऱ्यौँ। 5 वर्षको 16 पिबिआइएफए टेबलको चौथो वर्षको पिबिआइएफए टेबलको चौथो वर्षको 16%को भ्यालु 2.7982 राख्यौँ हामीले। 82 राख्दाखेरि माइनस I0 गऱ्यौँ। यति गर्दाखेरि रुपिज 2063 भनेको 2063 चाहिँ हामीहरूको एनपिबी केमा आयो, माइनसमा आयो। हामीहरूको रिक्वायरमेन्ट यहाँनिर पुरा भयो। हामीले अगाडि भनेका थियौँ टु क्यालकुलेट आइआरआर। आइआरआर निकाल्नको लागि के के हुनुपर्छ, we must have NPV at lower rate and NPV at higher rate. हामीसँग एनपिबी एउटा हायर रेटमा हुनुपर्छ, हायर रेटको एनपिबी भयो, अनि अर्को चाहिँ लोवर रेटको एनपिबी हुनुपर्छ भनेका थियौँ। त्यो हामीहरूको दुइटै भयो। अनि higher rate minus lower rate difference should be less than 5। जुन यो हायर रेट र लोवर रेटको डिफ्रेन्स चाहिँ कति हुनुपर्छ, 5भन्दा थोरै हुनुपर्छ भनेको थियौँ। यहाँ हामीहरूको 2 भयो, 2 भनेको 5भन्दा कम हो त्यो, र त्यो पनि पुरा भयो। अब NPV at lower rate should be positive भनेको लोवर रेटको एनपिबी कति के हुनुपर्छ त, पोजिटिभ। यहाँ हामीहरूको पोजिटिभ पनि भयो। र हायर रेटको एनपिबीको चाहिँ के हुनुपर्छ त, NPV at higher rate should be negative, negative छ यो पनि, यो रिक्वायरमेन्ट पनि पुरा भयो। र अर्को रेट इन्क्रिज गर्दाखेरि हाम्रो एनपिबी केमा आउँछ त, नेगेटिभ भनेको 14%मा पोजिटिभ आएको थियो भनेपछि रेट बढायौँ नि त हामीले, बढाउँदाखेरि नेगेटिभमा आयो, त्यो पनि हामीहरूको यहाँ रिक्वायरमेन्टमा पुरा भइसकेको छ। र यति गरिसके पछाडि अब हामीले आइआरआर निकाल्छौँ। आइआरआर निकाल्न हामीले कुन फर्मुला युज गर्ने भनेको थियो, यो formula IRR is equal to lower rate plus NPV at lower rate भन्ने फर्मुला रहेको थियो, जसको लागि हामीले यो फर्मुला यहाँनिर रहेको छ। अब एक्चुअल आइआरआर भन्छौँ हामी यसलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि लोवर रेट भनेको कति छ, 14% plus NPV at lower rate कति छ त यतातिर 1979.5, यही लेख्यौँ हामीले NPV at lower rate 1979.5 अनि फेरि एनपिभी एट लोवर रेट तल पनि त्यही माइनस, यो चाहिँ फर्मुलाको माइनस। अब अर्को माइनस चाहिँ कहाँबाट आयो भन्दाखेरि त यो हामीहरूको माइनसै हो नि त, त्यही भएर हामी चाहिँ यसलाई माइनस लेख्छौँ ब्राकेटमा, माइनस 2063 लेख्यौँ। अब हायर रेट भनेको 16 माइनस लोवर रेट भनेको 14, यो हामीले अगाडि निकालेको कुरा यहाँ राखेको। र यति गरिसके पछाडि यो हामीले क्यालकुलेसन गर्दाखेरि यो जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, यो माइनस माइनस ब्राकेट खोल्दा प्लस हुने भयो, 2063 इन्टु यो 14 र 16, 16 माइनस 14 गर्दाखेरि 2 हुने भयो। यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि 14 प्लस यसले यसलाई डिभाइड गर्दाखेरि अनि योसँग मल्टिप्लाई गर्दाखेरि 0.98 आउने भयो। यो दुईटालाई जोड्दाखेरि 14.98 चाहिँ हामीहरूको आइआरआर हो। र यसरी चाहिँ हामीले इभन क्यास फ्लोको केसमा चाहिँ आइआरआर क्यालकुलेसन गर्न सक्छौँ। र नेक्स्ट पार्टमा चाहिँ हामी अनइभन क्यास फ्लोको केसमा चाहिँ कसरी आइआरआर क्यालकुलेसन गर्छौँ त्यो चाहिँ हामी हेर्नेछौँ।